एउटालाई मैले रुमाल दिएको थिएँ, त्यसलाई फेरि खुब मन परान्थेँ मैले फेरि। त्यसले फेरि पहिला त मन पराए जस्तो गर्थ्यो, जहाँ ठाटा पछि त झन् अलि मभन्दा अलि हाइट, म त दल्ली दल्ली छु नि त, खुब यो यस्तै होला भन्नु ठाने होला।
हजुर। हजुर हजुर।
अहिले आत्तोला सुन लाएको छु नि, त्यसको जुइले अहिले केही पनि लान्न, यत्रै स्वाद पायो गानी ल खाइस्। अहिले त म त कति बेला रिस बुझ्छ के गानी, म त होइन मलाई लगायो भएपछि त्यसले पनि आत्तोला बराबरको मैले लगाइदिन्थेँ होला गानी।
हजुर।
उसले उस जोइलाई अलिक कुटिरहन्छ रे क्या अहिले कुटिरहन्छ।
ए
बड्डालाई अघिल्लो दिन मेरो सुनको सिक्री र मेरो कपडाहरू लग बड्डा म अर्को दिन आउँछु भनिकन भागेर गरे।
ए तपाईँले पहिले भगाउनु भयो भेनालाई?
म त अरूले छोरी मान्छेलाई भगाउँछन्, मैले पहिला मेरो बड्डालाई भगाएँ। भालुबाङ गइसकेपछि त न बड्डासँग एक रुपियाँ छ न मसँग छ, यता न यता आने न उता जाने।
हजुर। नयाँ दुलाई दुलाई।
उहाँ जति फेरि होटेलमा बसेका छौँ, फेरि हाम्रो होटेल भन्नेमा भन्न लागेको छ।
हजुर
एसएलसीको परीक्षा दिने बेलामा कुनै उमा चाहिँ गीत लेखिदिन्थे परीक्षामा, के पेपरमा गीत लेखिदिन्थे के, गीत पनि लेखिदिन्थे।
हजुर। पेपरमा। हजुर।
कोहीमा फेरि जान्दैन सर तपाईँले लेखिदिनु होला तल भनेर लेखिदिन्थे।
उइमुलाको सिन्की उइमुलाको चाना भनेको चाहिँ के होला?
उइमुलाको सिन्की उइमुलाको चाना भनेको चाहिँ मलाई त अब लाग्छ के रे, मुला त सेतो सेतो यत्रो यत्रो हो के रे, त्यो त ज्योति मगरको गीत होइन र?
हजुर
एकदमै ज्योति मगर त्यहीबाट नै अहिलेसम्म पनि हिट भइरहेछिन् नि।
हजुर हजुर।
उइमुलाको सिन्की उइमुलाको चाना के हो, त्यही जस्तो लाग्छ के रे, खै त्यही हो।
हो हो हो, एकदम ट्याक्कै पार्नुभयो, जान्नुभएको रहेछ।
ए जाने रहेछु के अलिअलि मैले पनि, किनकि अलिअलि टिकटक चलाउँछु के र, देखिरहेको हुन्छु ज्योति मगरलाई पनि, किनकि आफ्नै गाउँठाउँको पनि हो नि तिनी पनि।
हजुर हजुर। कति जिल्ला कतिवटा प्रदेशहरू छन्?
14वटा जिल्ला 75वटा अञ्चल छन् क्या हो।
हजुर।
पहिला मैले पढ्ने बेलामा त त्यही थियो, अहिले त अहिले प्रदेशहरू छुट्याएको तिनी के के तिनी तिनी
के पहिले पनि के थियो अरे? पहिले पनि?
75वटा अञ्चल 14वटा जिल्ला के त्यस्तै थियो के, त्यस्तै थियो के र मैले
हजुर। उल्टो भन्नुभयो तपाईँले।
मेरो पढ्या बेलामा त्यही थियो के, मेरो पढ्या बेलामा त्यही थियो।
त्यही थियो।
अब यदि राम्रोसँग उ गरे भएपछि त मैले शिक्षक बन्दा हम जागिर खाँदा हम त्यो पढाइ नै त्यस्तै थियो त, उल्टो उल्टै थियो त।
हजुर
मैले लेख्ने बेलामा पनि त्यस्तै लेख्थेँ। म त त्यो 10 क्लासमा एसईको एसई त्यति एसएलसी एसई भन्न लागेको छ।
हजुर। एसएलसी।
एसएलसीको परीक्षा दिने बेलामा कुनै उमा चाहिँ गीत लेखिदिन्थे परीक्षामा के, पेपरमा गीत लेखिदिन्थे के, गीत पनि लेखिदिन्थे।
हजुर। पेपरमा। हजुर
कोहीमा फेरि जान्दैन सर तपाईँले लेखिदिनु होला तल भनेर लेखिदिन्थे। एन्सर के तल आफै जान्दिनँ त सरले अब पढाएको कुरा दिमागमा नआएपछि के गर्ने त, मैले जान्दैन सर।
हजुर
अनि फेरि कोहीमा फेरि अलिअलि यस्तै यस्तै ज्योति मगरले गीत गाएका गीतहरू उइमुलाको सिन्की उइमुलाको चाना जानेको थिएँ, नेपालीमा त त्यही थोकिदिएको थिएँ।
हजुर। त्यही दिनुभयो। तपाईँ के बन्ने मन थियो पढेर? के बन्ने लक्ष्य हुन्छ नि मान्छेको, के थियो?
अब मेरो लक्ष्य त त्यतिखेर त अब पढेपछि त अब डक्टरै बनौँला, मेरो बुवा आमालाई उपचार गरौँला, ए म आफै दुखेको शरीरलाई कसरी के कसरी सन्चो बनाउने भन्नेतिर थियो। अब यो दिएन के र भाग्यले। अब त्यतिखेर फेरि यस्तो थियो क्या हाम्रो पढाइ अब पहिलाको जस्तो, अब त्यतिखेरको जमाना ल भन्नुहोस् त अहिलेभन्दा लगभग 36-37 वर्ष अगाडिको कुरा, इङ्ग्लिस भन्ने धेरै थिएन खासै।
हजुर।
अब 4 क्लासदेखि पढेको हो नि एबिसिडी।
हो हो हो।
अनि अब पढाइमा त्यस्तै त्यस्तै अब गाउँघरको काम,
हजुर
घाँस दाउरा, हामी त स्कुल जान्थ्यौँ है। स्कुल जाने बेलामा पनि के गर्थ्यौँ भनेपछि साथीभाइ दिदीबहिनीहरू उहाँ सरले पढाइराख्नु भएको हुन्छ, हामी त के गर्थ्यौँ, ओइ भरे यस्तो ठाउँमा घाँस छ गरे, यस्तो ठाउँमा दाउरा सस्तै पाइन्छ गरे, स्याउला मस्तै पाइन्छ गरे, त्यहाँ जानुपर्छ, भरे त धेरै ल्याउनुपर्छ है।
हजुर।
अब पढ्ने बेलामा पनि त्यस्तो जमाना थियो हाम्रो, त्यस्तो थियो।
त्यस्तो थियो। अनि त्यो पढ्ने बेलामा प्रेम कसरी बस्थ्यो त्यति बेला?
त्यतिखेर त म त अब पढ्ने बेलामा भन्दा पनि अलि उमेर अलि पछि म त 11मा पढ्ने बेलामा लभ पर्या त त्यतिखेर त थाहा पाउन्न थिएँ। म त छुच्चीखेर कोही कोहीले यस्तै के अरे के भन्छन् रे त्यो कागजमा लेखेर चिठी फालिदिँदो रहेछन्, गएर भुट्ल्याइदिन्थेँ म त, पढ्न जान्थेँ।
हजुर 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 हजुर।
तेरो बाउलाई लेख्या होस् यो के लेख्या होस्, नपढेरै फेरि त्यहाँ पढ्दैन थिएँ पहिला।
अँ अँ।
अनि फेरि कोही कोहीले चाहिँ अब मलाई नपठाए अरूलाई भने पनि मेरो टाउकोमा आउने रहेछ के, त्यो कागजको टुक्रा मेरो टाउकोमा आएपछि त मलाई त रिस उठ्यो।
अँ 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 हजुर।
के लेख्या हो खोलेर पनि हेर्नु छैन, केही छैन। दुई तिनजनालाई त ए झापट दिएको छु।
पिट्नुभयो, झापड दिनुभयो। अनि प्रेम पत्र चाहिँ कतिको आयो तपाईँको उमेरमा?
ए कुरै छाड्नुहोस्, प्रेम पत्र दिने अरे लेख्नेहरू त अझ मेरो पसलमा खुब आन्छन् के
अनि कसैले रगतले चाहिँ लेखेको थियो कि थिएन?
थिए, त्यो पनि थियो। कोही कोहीले अब त्यस्तो कुरा अब सामाजिक सञ्जालमा उ गर्नुभन्दा पनि
मान्छेको नाम नभन्नुहोस्, कस्तो हुन्थ्यो त्यो रगतले लेखेको चिठीको प्रकार भनिदिनुहोस् त।
त्यो त अब मान्छेको रगत अब उसले चाहिँ ब्लेडले काटेर लेखेको र के अरे अब त्यो खै लभको चित्र पनि बनाएको थियो एउटाले त।
हजुर
अनि लभको चित्रमा त्यो रगत त खै पछि त उमा त कालै कालो अलि नराम्रो पनि देखिने रहेछ। अनि तर त्यस्तासँग चाहिँ हुँदैन रहेछ, जोसँग त्यस्तो धेरै अनि अब रगतैले लेखेर नाम लेखेर चिठी आदान प्रदान हुन्छ नि, त्यो माया चाहिँ नहुँदो रहेछ।
हजुर हजुर।
मैले भोगेको है।
ए ए ए
म खासै ऊप्रति मलाई माया पनि थिएन, उसले चाहिँ असाध्यै मरिहत्ते पनि गर्थ्यो, तर भएन त्यस्तो त्यस्तोहरू।
हजुर
अनि एउटा रुमाल दिने भन्ने हुन्छ नि, रुमाल दिएको पनि नहुने रहेछ के।
हजुर हजुर। नहुने रहेछ।
एउटालाई मैले रुमाल दिएको थिएँ, त्यसलाई फेरि खुब मन पराउँथेँ मैले फेरि। त्यसले फेरि पहिला त मन पराए जस्तो गर्थ्यो, जहाँ ठाटा पछि त झन् अलि मभन्दा अलि हाइट, म त डल्ली डल्ली छु नि त, खुब यो यस्तै होला भन्नु ठाने होला।
हजुर हजुर हजुर।
अहिले आत्तोला सुन लाएको छु नि, त्यसको जुइले अहिले केही पनि लान्न, यत्रै स्वाद पायो गानी ल खाइस्। अहिले त म त कति बेला रिस बुझ्छ के गानी, म त होइन मलाई लगायो भएपछि त्यसले पनि 8 तोला बराबरको मैले लगाइदिन्थेँ होला गानी, रिस बुझ्छ।
हजुर
म त अहिले त्यस्ता त्यस्तालाई त नि अहिले त कोहीलाई देख्छु र मेरो जिन्दगी आहा भन्छु, कोही फेरि कता कता छन् नि कि मलाई चिठी पठाउने होला, फेरि म पनि फेरि अलिअलि नखराइ गर्ने मान्छे हो कि, हेर्दाखेरि पो यस्तो यस्तो छु होइन, उमेर बेला त है कस्तो हुन्थ्यो कस्तो हुन्न थियो।
हजुर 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 हजुर। हो
त्यस्ता त्यस्ता सम्झिने बेलामा त अब पुरानो पुरानो कुराहरू सम्झिने बेलामा कहिले रुनु मन लाग्छ, कहिले हाँस्नु मन लाग्छ, त्यही हो।
हजुर।
अब जे जस्तो भए पनि मेरो पोइ गतिलै छन् क्या, मेरो पोइ
भेना भेना भेनाले चिठी लेख्नुभयो कि भएन?
अब मेरो बड्डाले पनि 3 चोटि लेख्या तै, 3 चोटि लेख्या।
अलिअलि चिठीको त्यो लाइन याद छ केही कुराहरू?
अब चिठीमा त अब सबै कुरा त लाइन उ थिएन, अब म तिमीलाई एकदमै मन पराउँछु माया गर्छु भनेर लेखेको थियो। चिठीको जवाफ नै दिएन के अरे, नदिएरै अब भेटघाट भएर कुराकानी गरेर बिहा भएको हो हाम्रो चाहिँ
अब त्यति बेला तपाईँको उमेर थियो, भर्खरकै हुनुहुन्थ्यो, तपाईँसँग जोस पनि थियो, त्यति बेला धेरैजनाले चिठी लेख्थे।
थियो।
त्यति बेला मनमा चाहिँ के कुरा आयो, मभन्दा त कोही रहन्छ भन्ने लाग्थ्यो कि कस्तो लाग्थ्यो त्यति बेला?
मलाई यस्तो लाग्थ्यो, म भन्दा कोही रहेनछ भन्दा पनि मलाई के लाग्थ्यो भनेपछि मेरो त मागिदिनु भएको थियो है, मेरो मागेको थिएँ फुपूको छोराले, रिसले अलिकति मन परेको थिएन।
हजुर हजुर।
बड्डालाई अघिल्लो दिन मेरो सुनको सिक्री र मेरो कपडाहरू लग बड्डा म अर्को दिन आउँछु भनिकन भागेर गरे।
ए तपाईँले पहिले भगाउनु भयो भेनालाई?
म त अरूले छोरी मान्छेलाई भगाउँछन्, मैले पहिला मेरो बड्डालाई भगाएँ, किनकि मन परेको मान्छे थियो। अब भोलि फेरि ए कहिले भन्दा नलग्ला र कहिले भन्दा म फेरि त्यही माग्याले फेरि लगेर फेरि कुतिकन मार्ला भन्ने म डर थियो।
हजुर।
मेरो पहिला फेरि सोझै पनि देखेँ क्या, यसले योसँग गएपछि अलिकति मलाई पाल्छ कि, योसँग गयो भने त यो त्यो मेरो बड्डासँग आएर पो टिकटक चलाउनु पाएको छु त हो, त्योसँग गए भएपछि त उयो कुटो कोदालो गर्ने हुन्थ्यो होला, अब कुटो कोदालो पनि गर्ने हुन्थ्यो कि के गर्ने हुन्थ्यो त बा।
अँ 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 हो हो हो।
अहिले त्यसले कुटी कुटिकन अलिकति सम्झिने बेलामा त्यस उसले उस जोइलाई अलिक कुटिरहन्छ अरे क्या, अहिले कुटिरहन्छ भन्छन् अरूले।
ए ए ए भनेपछि म बलियो बलियो रहेछ हो दिदी।
मेरो भाग्य त बलियो त बलियो हो के। मेरो बड्डाले कहाँबाट एक दुईचोटि चिठी मात्रै पठाए, म फेरि कहाँबाट पाएँ भने सुइकिहालेँ।
हजुर। त्यो भगाउने अलिकति कुरा सुनाइदिनु न, त्यो भगाएको तरिका कस्तो थियो?
ओहो हो, भगाइको तरिका त 11मा पर्थेँ म।
हजुर
मेरो बड्डा फेरि आफ्नो दाइ भाउजूहरूसँग बस्नुहुन्थ्यो, अनि जाम भन्ने कुरा गर्नुभयो।
हजुर
जाम त उहाँले चाहिँ भन्नुभएको हो, अब मैले जाम भन्दा पनि अब छोरी मान्छेले त कहाँबाट पहिला भन्नेला र जाम भन्ने कुरा त्यहाँले निकाल्नुभयो।
हजुर हजुर
मैले फेरि कसरी जाने त के हो त, म त माइतीको एक्लो छोरी, मलाई यस्तो यस्तो भएको छ।
हजुर
उहाँले पनि अलिअलि थाहा पाउनु भएको थियो के र।
हजुर
त्यो पछि त अब बाबुआमाले बनाइदिए 1.5 तोलाको सिक्री थियो त्यति बेला न, आन्न भनेर होला मेरो बड्डाले त्यो सिक्री न्या भन्नुभयो।
हजुर। अँ अँ
अनि मेरो कपडाहरू थाङ्ना थुङ्नी त भइयो, अब त्यो कपडाहरू अनि त्योहरू अघिल्लो दिनै लग्नुभयो। वैशाखको 1 गतेको दिन मेरो बड्डा पहिला भालुबाङ गएर बस्नुभयो।
हजुर।
2 गतेको दिन फेरि म यहाँबाट एक्लै भालुबाङ गएँ। अनि भालुबाङ गइसकेपछि त न बड्डासँग 1 रुपियाँ छ न मसँग छ, यत्र न यता आने न उता जाने।
हजुर। नयाँ दुलाई दुलाई।
उहाँ जति फेरि होटेलमा बसेका छौँ, फेरि हाम्रो होटेल भन्नेमा, भालुबाङको हाम्रो होटेल भन्ने थाहा पाउनु भएको छ, अहिले छ कि छैन?
हजुर हजुर हजुर। अनि त्यसपछि?
अनि त्यसपछि अब के गर्ने र गइयो पोइ, ए पोइ भनेर गइया छ,
हजुर
पोइसँग केही पनि छैन, न पोइको कमाइ थियो न पहिला जागिर थियो, आफू पनि पदिराको, अनि न मसँग।
हजुर
मेरो बड्डाले त्यही लग्या सुन्थ्यो। त्यहाँबाट सुर्खेत गयौँ फेरि, सुर्खेत आफ्नो साथी हुनुहुने रहेछ, त्यहाँ गइयो।
हजुर हजुर। पैसा कसरी तिर्नुभयो त्यहाँबाट?
त्यहाँ होटेलमा त कसरी तिरे भनेपछि म बस्न त एक रात मात्रै, सङ्गम चाहिँ मेरो बड्डा चाहिँ 2 रात, म एक रात। अब त्यहाँ गइसकेपछि मैले फेरि म पनि अलिअलि त्यही भएर पनि अहिले अलिकति झाल पनि खाइएको छ कि यो बाबुआमालाई अलिकति थक्ने काम त नगर्नुपर्ने रहेछ नि।
हजुर।
मेरो बाबुआमालाई म अरू दिदी भेनाजुरसँग बस्थेँ, दिदी भेनाजुरसँग अलिक बस्ने वातावरण मिलेन, म त एक्लै बस्छु भनेर त्यहाँ फेरि पहिलो जाने लागिरहन्छ। अनि आमाले 7,000 पैसा अब है त्यतिखेरको जमानामा ऋणै त काटिदिनु भयो होला बिचरा, कहाँबाट ल्याउनु भयो त 7,000 पैसा दिनुभयो, त्यही पैसा लगेको थिएँ। अनि मैले फेरि अलिअलि पहिल्यैदेखि अलिअलि चञ्चले बाठो त अब यस्तै भए पनि बाठो थिएँ कि मेरो बड्डाले पैसा निकाल्छ कि निकाल्दैन, यसले मलाई भगाएर लगेको छ भने म यत्रै नि मेरो भाडा त तिरेर गएँ, मेरो बड्डाले पैसा निकाल्दै निकाल्दैनन्, छैन भन्छन्। कस्तो गरे पोइ पाएछु गानी, उही बेला चाहिँ रुन लाग्यो फेरि, भागेर गइया छ गानी उहाँ, अब 1 रुपियाँ त्यो होटेलमा खाया पैसा छैन भनिदिन्छ त्यो बड्डाले। अब गर्ने के, अब मेरो अब हुनेवाला पोइ पो भने फेरि त्यो पैसा फेरि अलिकति मैले फेरि कुनै के जस्तै क्या अलि लुकाएर राखेको थिएँ, त्यही तिरे गानी तिरे।
हजुर। हजुर।
सुर्खेत गइयो, सुर्खेत गइसकेपछि आफ्नो साथी रहेछन्, साथीसँग फेरि काठमाडौँ भाग्ने भने सुन बेच्यो।
ओहो।
मेरो सुन बेच्ने बेलामा त्यतिखेरको जमानामा 20,000 रुपियाँ तोला थियो, 1.5 तोलाको थियो।
ए हजुर।
अब के के भनिदियो के के भनिदियो, 1.5 तोलाकोलाई 16,000 मात्रै दियो। त्यो पनि अब गर्ने के, खुसी भइयो होइन।
ए हजुर।
त्यहाँ म त कहिले भन्दा पोइ गुमाम्ला भन्ने छ, सुन गया डरै छैन, कहिले भन्दा अब यो पोइसँग नभइएला र भनिकन पोइलाई अब सुन बेचेर बद्दा खाम्ला रमाम्ला कमाम्ला पछि जमाम्ला त भन्यो। हुन त अब कमा पनि छु तै, त्यसको डबल त्रिबल कमाया छु, अब साथ सपोर्ट माया पनि दिनुभएको छ।
हो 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 हो।
त्यही भएर पनि पहिले अलिकति यो मनले थाहा पाउने रहेछ कि गतिलो पोइ र नपोइ भन्ने थाहा पाउने रहेछ।
मनले थाहा पाउँदो रहेछ।
मेरो पहिले मैले अहिले बेचे पनि मेरो पोइको लागि चाहिँ बेच्या हो, म मेरो पोइसँग नजाने भएपछि त्यो सुन किन बेच्थेँ होला नि।
ए हो हो सही।
त्यही भएर मेरो पोइले फेरि अहिले फेरि त्यसको चौबल पाँच बल कति हो कति हो 1.5 तोलाको ठाउँमा त होइन, मिलेर पनि जम्मा छौँ कमा छौँ 8 पल जति।
ए
त्यस्तै त्यस्तै।
ल, रमाइलो कुरा पनि गरिदिनु भयो, जीवन भोगाइका कुरा पनि गरिदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँलाई। एकदम खुलेर बोल्ने तपाईँको यो मिजासिलो बानी अझै तपाईँका टिकटकहरू त्यस्तै खालका आइराखुन् होइन, सबैलाई मनोरञ्जन दिइराख्नुहोस्, तपाईँको व्यवसाय चलोस्, व्यापार चलोस्। अझ यो सुनको लामो दामलै बनाउनु होला, यो अहिले चाहिँ माथि बेर्नु मात्रै भएको छ।
अब अर्कोचोटि त मिडियाहरू आउँछन् कि भनेर अब एउटा उ बनाउनु पर्यो। यो सुनै त अहिले जोड्न सकिन्न होला, एउटा यस्तै यस्तै पितलका हुन्छन् नि,
हजुर हजुर हजुर।
लेपन लाउने बाहिरबाट अलिअलि देखाउनु त पर्यो र, कुन सा के अरे मान्छेले के त्यहाँ म खुसी भएँ भइगयो।
हजुर। हो
तपाईँहरूले फेरि सोध्ने बेलामा ओहो सुन लाएछ भनिदिनुहुन्छ, म फेरि भत्तक्कै सुन लाएको छु भन्छु, ओहो म खुसी हुन्छु, दुनियाँ फेरि जल्या हुन्छन् फेरि उहाँबाट फेरि यो आइमाईले कहाँबाट लियो, नत्र त यता हस्पिटलको हस्पिटल हिँड्रा हुन्छ, उसको पहिले कमाया पैसाले मात्रै कोट होला भनिकन जल्नेहरू हुन्छन्।
हो।
यत्रै जल्नेलाई अझै जलाउनु मन त छ, के गर्ने त, अर्को दामला लाउनु भएन के र, त्यत्तिकैको होइन दामला त।
त्यही भएर हो हो हो। ठिक छ, यति एकदमै सुहा छ तपाईँलाई, बहुतै राम्रो देखिया छ।
सुहाउने त यो सुहाया छ, अझै बढी बनाउने भन्नुभयो तपाईँहरूले के सुहाउने त मैले त अझै लाएपछि त झन् अझै छोरी मान्छेको गहना भनेकै सुन हो।
हो
छोरा मान्छेले यस्तो भन्छन् रे, नमर्दासम्म अर्को जुई लिन पाए हुन्थ्यो भन्दै मर्ने हुन्छ अरे, छोरी मान्छेले अझै एक तोला सुन थप्न पाए हुन्थ्यो भन्दै मर्ने हुन्छ अरे।
हुन्थ्यो हुन्छ।
हो
खास गरी वास्तवमा प्रयोगमा आउने त फलाम हुन्छ, हेर्नुहोस् घरका ढोका हुन्छन्, झ्याल हुन्छन्, यो सुन कति बेला प्रयोग हुन्छ?
सुन त अब लाएको छु त हो, अनि कति बेला परेको हुन्छ र? यो त अब मनको खुसीलाई अनि धोकामा लाउने फलाम त अब जति बेला पनि त हुन्छ के र। अब त्यो त अब त जाँटी जहाँनिर पनि त फलामै फलाम हुन्छ के र। फलाम भन्ने त अब हातमा लाएर सुहान्छ र घाँटीमा लाएर फलाम म कुकुर हो र म फलाम लाने होइन, अचम्मै होइन मान्छे पनि अब कुकुरलाई पो फलामले बाँध्छन् र।